नमस्कार, म रवि केसी। भिडियो सोलुसनमा यहाँलाई पुनः स्वागत छ। विभिन्न टास्कहरूको सोलुसन गर्ने क्रममा अहिले गुगल बुकमा रहेको प्र्याक्टिकल सेट 11मा रहेको एक्सिस क्वेसन सोलुसन गर्न गइरहेको छु। र त्योभन्दा अगाडि विशेष अनुरोध गर्न चाहन्छु फेरि पनि, यदि योभन्दा अगाडिका भिडियोहरूबाट तपाईहरूलाई मद्दत मिलिरहेको छ, यी भिडियोहरू तपाईहरूको लागि उपयोगी भइरहेको छ भने कृपया तलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गरेर साथ र सहयोग दिनुहोला। तपाईको सानो साथ र सहयोगले मलाई थप हौसला मिल्नेछ भन्दै यो सानो अनुरोधसँगै क्वेसनतिर लागौँ। गुगल प्र्याक्टिकल सेट 11मा भएको क्वेसन र गुगल सेट 10मा भएको क्वेसन झन्डै झन्डै उस्तो उस्तै छ है, झन्डै झन्डै उस्तै उस्तै, अलिकति फरक मात्रै छ। गुगल 10मा चाहिँ क्युरी क्रिएट गर्ने भनेको थियो भने गुगल 11मा चाहिँ रिपोर्ट क्रिएट गर्ने भनेको छ। फरक त्यति मात्रै छ र 11को क्वेसनले अलिकति चलाकीपूर्ण देखाएको चाहिँ छ है। यो इक्जाममा पनि ठ्याक्कै ठ्याक्कै यस्तै यस्तै खालको हो इक्जाम, यसले अलिकति चलाकीपूर्ण देखाएको छ। चलाकीपूर्ण के चाहिँ देखाएको छ भने जस्तो create the following table in database with give field, enter at least 3 record भनेको छ। तर हेर्नुहोस् त, क्वेसनले रिलेसनसिप क्रिएट गर्ने भनेको छ यहाँ छैन है। क्वेसनले यहाँ रिलेसनसिप गर्नुहोस् भनेको छैन, तर हामीले रिलेसनसिप गर्नुपर्ने छ। इन्डाइरेक्टली यहाँ रिलेसनसिप गर्नुहोस् भनेको छ। इन्डाइरेक्टली रिलेसनसिप गर्नुहोस् भनेको छ भनेर हामीले यहाँ कसरी थाहा पाउने भने तल यहाँ create inventory detail report to list purchase date, item description, purchase quantity and price, item price है, आइटम प्राइस। हेर्नुहोस् त, रिपोर्टमा चाहिँ यसलाई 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 देखाउनुहोस् भनेको छ। हेर्नुहोस्, यिनी फिल्डहरू एउटै टेबलका हुन् होइनन् नि, होइन? यो पर्चेस डेट पर्चेस टेबलको हो, आइटम डिस्क्रिप्सन आइटम टेबलको हो, पर्चेस क्वान्टिटी पर्चेस टेबलको हो, आइटम प्राइस आइटम टेबलको हो। अब छुट्टा छुट्टै टेबलको फिल्डलाई एउटा रिपोर्टमा देखाउनुहोस् भन्नुको मतलब यसमा हामीले रिलेसनसिप गरेपछि मात्रै सम्भव छ। यो रिलेसनसिप नगर्दासम्म छुट्टा छुट्टै टेबलका फिल्डहरूलाई ल्याएर एउटा रिपोर्टमा या एउटा क्युरीमा देखाउन सकिन्न। क्वेसनले यहाँ डाइरेक्टली नभने तापनि हामीले रिलेसनसिप गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले इक्जाममा सबभन्दा पहिला हामीले इक्जाममा सोलुसन गर्नुभन्दा पहिला इक्जामले हामीले क्लियरली पढ्नुपर्ने हुन्छ। जस्तो हामीले यो झट्टै क्वेसन पढ्यौँ अनि तलतिरको यति ध्यान दिएनौँ भने पहिला सुई सुई डाटा इन्ट्री गरिसक्यौँ होइन, लास्टमा आएर यो लिँदाखेरि त मान्दैन, रिलेसनसिप नगरेपछि त मान्दैन, अनि हामी त्यहीँनिर बिगार्छौँ है। त्यसकारण क्वेसन सबभन्दा पहिले क्लियर पढ्ने, क्वेसन क्लियर पढिसकेपछि क्वेसनले भन्न खोजेको कुरा बुझ्ने है। यहाँ क्वेसनले रिलेसनसिप गर्नुहोस् भनेको यहाँ कतै पनि छैन। जस्तो 10मा सेट नम्बर 10मा चाहिँ between relationship, suitable relationship between two table भनेको थियो ल है, त्यहाँ त टेबल रिलेसनसिप गर्नुपर्ने रहेछ भन्ने हुन्थ्यो। तर यहाँ कहीँ कतै पनि रिलेसनसिप गर्नुहोस् भनेको छैन, तर कन्डिसन चाहिँ यहाँ रिलेसनसिप गर्नुपर्ने खालको कन्डिसन दिएको छ। जस्तो purchase date, item price description, purchase quantity, item price, छुट्टा छुट्टै टेबलको फिल्डहरूलाई एउटै रिपोर्टमा देखाउनुहोस् भनेको छ है। त्यस्तो अवस्थामा हामीले रिलेसनसिप नगर्दासम्म यो सम्भव छैन। रिलेसनसिप गरिसकेपछि मात्रै छुट्टा छुट्टै टेबलका फिल्डहरूलाई एउटै रिपोर्ट वा एउटै क्युरीमा देखाउन सकिन्छ है। भन्नुको मतलब अब हामीले यहाँ के बुझ्नु पर्यो त भने सबभन्दा पहिले यो टेबल क्रिएट गर्नु पर्यो, त्यसपछि यो टेबल क्रिएट गर्नु पर्यो। यो टेबल क्रिएट गरिसकेपछि यो टास्क गर्नुभन्दा पहिले यो टास्कको लागि हामीले यी दुईवटाको बिचमा रिलेसनसिप गर्न पर्यो। अनि यो रिलेसनसिप गरिसकेपछि यहाँ क्वेसनले तोकिसकेको छ 3वटा रेकर्ड इन्ट्री गर्नुहोस् भनेर है। क्वेसनले नतोकेको अवस्थामा चाहिँ हामीले एटलिस्ट 3वटा रेकर्ड गर्नुपर्ने थियो, तर यहाँ क्वेसनले तोकिसकेको छ 3वटा रेकर्ड हामीले इन्ट्री गर्नै पर्ने भयो। त्यसपछि बल्ल हामीले यहाँ सेट नम्बर 10को भिडियोमा हामीले क्युरी क्रिएट गरे जस्तै अब हामीले सेम त्यही तरिकाले हामीले रिपोर्ट क्रिएट गर्ने हो। यो क्वेसनमा फरक यति मात्रै हो कि अरू यो बाँकी हुबहु सबै सेट 10मा को जस्तै हो।
अब यति मात्रै फरक हो कि सेट 10मा हामीले क्युरी देखाएका थियौँ भने अहिले हामीले रिपोर्ट देखाउने, फरक त्यति हो। र यसमा अझ अलिकति विशेष महत्त्वपूर्ण यो किन छ भने यो क्वेसन अलिकति चलाखीपूर्ण चाहिँ देखाएको छ है। के चलाखीपूर्ण देखाएको छ भने क्वेसनले डाइरेक्टली रिलेसनसिप गर्नुहोस् भनेको छैन, तर रिलेसनसिप गर्नुपर्ने कन्डिसन दिएको छ, त्यो हामीले बुझ्नुपर्छ है। त्यो अलिकति हाम्रो इन्टेलिजेन्स चेक गर्न खोजिरहेको छ क्वेसनले, त्यो हिसाबले 10 भन्दा 11 अलिकति महत्त्वपूर्ण छ। अब यति भइसकेपछि रिलेसनसिप यो टेबल क्रिएट गर्नुपर्छ, यो टेबल क्रिएट गर्नुपर्छ र यो टेबल क्रिएट गरिसकेपछि यो कामको लागि रिलेसनसिप गर्नुपर्छ र रिलेसनसिप गरिसकेपछि तीनवटा डाटा इन्ट्री गर्नुपर्छ भन्ने कुरा जानिसकेपछि त्यो त हामीले गर्न सक्छौँ। हुबहु 10कै भिडियोमा जस्तो छ त्यस्तै हो, यहाँसम्म त हुबहु 10को भिडियोमा जस्तो छ ठ्याक्कै त्यही हो है, सेम त्यही हो। पहिला यो टेबल क्रिएट गरेको थियौँ, त्यसपछि यो टेबल क्रिएट गरेको थियौँ, अनि रिलेसनसिप क्रिएट गरेको थियौँ, अनि रिलेसनसिप क्रिएट गरिसकेपछि तीनवटा डाटा इन्ट्री गरिसकेका थियौँ। अनि त्यो डाटा इन्ट्री गरेपछि हामीले 10मा चाहिँ क्युरी गरेका थियौँ, यसमा रिपोर्ट गर्ने हो। त्यसकारण मैले 10कै क्वेसन 10कै सल्भ गरेको फाइल खोलेँ, किनकि अब यहाँसम्मको सोल्युसन चाहिँ मैले फेरि भन्नु पर्ला जस्तो मलाई लाग्दैन, किनकि सेट 10मै छ त्यो क्वेसन। सेट यहाँसम्म चाहिँ सेट 10कै हुबहु गर्नु होला, किनकि उस्तै सेम उही नै सोधेको हो। अब यसमा मैले यसलाई मात्रै अलिकति फरक तरिकाले यसलाई मात्रै अलि भन्न चाहन्छु। त्यसकारण पहिला सेट 10मा जस्तो सेट 10मा को फाइल खोलेँ मैले, यो सेट 10को सोल्युसन हो है, यो सेट 10को सोल्युसन हो। आइटम टेबल बनाएको थियौँ हामीले, पर्चेज टेबल बनाएको थियौँ, पर्चेज टेबल बनाइसकेपछि हामीले रिलेसनसिप क्रिएट गरेका थियौँ, रिलेसनसिप क्रिएट गरेका थियौँ, अनि रिलेसनसिप क्रिएट गरिसकेपछि हामीले क्युरी क्रिएट गरेका थियौँ है, क्युरी क्रिएट गरेका थियौँ। तर अब यहाँ क्वेसन नम्बर 11ले चाहिँ क्युरी क्रिएट नगरेर रिपोर्ट क्रिएट गर्नुहोस् भनेको छ। त्यसकारण अब यो आइटम टेबल कसरी क्रिएट गर्ने, पर्चेज टेबल कसरी क्रिएट गर्ने, यो गरिसकेपछि यो रिपोर्ट कसरी क्रिएट गर्ने, रिलेसनसिप कसरी गर्ने, रिलेसनसिप गरिसकेपछि डाटा कसरी इन्ट्री गर्ने, यो सबै सेट नम्बर 10को भिडियो सोल्युसनमा हेर्नु होला। म अहिले अब क्युरी नगरेर अब रिपोर्ट गर्न चाहन्छु, थप नयाँ कुराहरू भन्न चाहन्छु है। योभन्दा पहिला हामीले क्युरी, मैले क्युरीलाई हटाइदिएँ है। अब यहाँसम्मको यो टेबल, आइटम टेबल क्रिएट कसरी गर्ने, पर्चेज टेबल क्रिएट कसरी गर्ने, रिलेसनसिप कसरी क्रिएट गर्ने, रिलेसनसिप क्रिएट गरिसकेपछि डाटा कसरी इन्ट्री गर्ने, त्यो सेट नम्बर 10को भिडियोमा हेर्नुहोला। हेरिसकेपछि यतिसम्मको आफै प्रयास गर्नुहोला। यतिसम्म बनाइसकेपछि है, यतिसम्म बनाइसकेपछि यतिसम्मको बनाउनुको मतलब चाहिँ यतिसम्मको सल्भ गर्नु हो है, यतिसम्मको सल्भ गर्नु हो। अब म यो सल्भ गर्नेतिर गइरहेको छु है। योभन्दा अगाडि चाहिँ सेट नम्बर 10मा चाहिँ क्युरी क्रिएट गर्ने भनेको थियो, अहिले रिपोर्ट क्रिएट गर्ने भनेको छ। सेट नम्बर 10मा क्युरी कसरी क्रिएट गर्ने त्यो त सेट नम्बर 10मा भइसक्यो। अब रिपोर्ट कसरी क्रिएट गर्ने अब यो म भन्न चाहन्छु है। अब यहाँसम्मको चाहिँ भिडियो नम्बर सेट नम्बर 10को भिडियो हेरेर प्र्याक्टिस गर्नुहोला, यहाँसम्म चाहिँ आफै गर्नुहोला। यहाँसम्म आफै गरिसकेपछि अब क्वेसनको थप कुरा भनेको रिपोर्ट क्रिएट गर्ने। अझ रिपोर्ट क्रिएट कसरी गर्ने भने क्रिएटमा जानु होला, रिपोर्ट विजार्डमा जानु होला। क्युरी क्रिएट गर्ने बेला क्युरी डिजाइनमा जान्थ्यो भने यो रिपोर्ट क्रिएट गर्ने बेला रिपोर्ट विजार्डमा जानु होला है। फेरि यसको रिपोर्ट डिजाइनमा नजानु होला, अलिकति त्यो कम्प्लिकेटेड अवस्था हुन्छ यो। एकदम हामीले इजी तरिकामै जाउँ होइन। रिपोर्ट विजार्ड क्युरी क्रिएट गर्ने बेला चाहिँ क्युरी डिजाइन, रिपोर्ट क्रिएट गर्ने बेला चाहिँ रिपोर्ट विजार्ड है। अब यति भइसकेपछि अहिले हामीसँग यहाँ दुईवटा टेबल छ, एउटा आइटम टेबल छ, एउटा पर्चेज टेबल छ। आइटम टेबल छ, पर्चेज टेबल छ, आइटम टेबल र पर्चेज टेबल छ। यतिमध्ये एउटा क्वेसनले कुनलाई ल्याउने भनेको छ? पर्चेज डेट ल्याउने भनेको छ। पर्चेज डेट ल्याउने भनेको छ भने त्यस कारण पहिला पर्चेज भन्ने टेबल चुज गर्नु पर्यो। पर्चेज भनेपछि डेटमा मात्रै क्लिक गरेर यो माथिको सिङ्गलमा यो सबै आउँछ। अहिले हामीलाई सबै चाहियो होइन, हामीलाई चाहियो एउटा मात्रै हो। त्यसमा जुन चाहिएको छ त्यसमा क्लिक गरेर एउटा मात्रै क्लिक गर्ने, एउटा ल्यायौँ हामीले। अनि अर्को के भनेको छ? आइटम डिस्क्रिप्सन भनेको छ। आइटम डिस्क्रिप्सन त कहाँ छ? यो आइटम डिस्क्रिप्सन कहाँ छ? आइटम टेबलमा छ। आइटम टेबल चुज गरेर आइटम डिस्क्रिप्सन अनि माथि सिङ्गलमा क्लिक गर्ने।
अनि त्यसो अर्को के ल्याउने भनेको छ, पर्चेज क्वान्टिटी हैन, पर्चेज क्वान्टिटीको लागि पर्चेज टेबल हैन, पर्चेज टेबल, अनि पर्चेज टेबलमा गइसकेपछि पर्चेज क्वान्टिटीलाई मात्रै ल्याउने। अनि त्यसो अर्को के ल्याउने भनेको छ भने अर्को ल्याउने भनेको छ आइटम प्राइस। आइटम प्राइस कसरी ल्याउने, आइटम टेबलमा गएर आइटम प्राइस अनि नेक्स्ट नेक्स्ट, यहाँ अरू केही मिलाउनु पर्दैन, हामीसँग समय कम हुन्छ, क्वेसन त्यस्तो मागेको छैन। नेक्स्ट नेक्स्ट नेक्स्ट। अब यति भइसकेपछि अब यहाँनिर है, यति भइसकेपछि यहाँनिर यति भइसकेपछि अब यो यहाँनिर चाहिँ क्वेसनले जे नाम राख्ने भनेको छ रिपोर्टको त्यही नाम राख्ने। जस्तो रिपोर्टको नाम के राख्ने भनेको छ, क्रिएट इन्भेन्टरी डिटेल, यो इन्भेन्टरी डिटेल भन्ने नाम राख्ने भनेको छ, त्यस कारण यहाँ इन्भेन्टरी डिटेल यहाँ नाम राख्ने कि रिपोर्टको इन्भेन्टरी डिटेल्स हैन, इन्भेन्टरी डिटेल्स नाम राखिदिने अनि फिनिस। फिनिस भइसकेपछि अब यहाँ रिपोर्ट आयो है, रिपोर्ट आयो। अब रिपोर्ट आउँदाखेरि यहाँ कता कता नमिले जस्तो देखिएको छ, हेर्नुहोस् त, यो पर्चेज डेट ह्याचेजमा छ, यो नमिलेर हो, यो टाइम के अरे सरी यो कोठा सानो भएर हो है। अब यसलाई मिलाउनको लागि चाहिँ अब त्यस्तो धेरै यसमा आत्तिहाल्नु पर्दैन, यसमा राइट क्लिक गर्ने अनि यसमा राइट क्लिक, यो अब हामीले खोजेको जस्तै आयो भने त ठिकै छ होइन, तर हामीले खोजेको जस्तो आएन, यहाँ ह्याचेज आयो, डेटा आयो र आएन नि होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले भनेको जस्तो आएन भने चाहिँ यहाँ राइट क्लिक गरेर इन्भेन्टरी डिटेलमा राइट क्लिक गरेर यहाँ डिजाइन भ्यू भन्ने छ होइन, डिजाइन भ्यू आइसकेपछि अब आइटम डेटको यो छ नि हो, यसलाई यसरी अलिकति यसलाई चौडा बनाउन सक्नुहुन्छ है, यसलाई चौडा बनाउन सक्नुहुन्छ, यसलाई यसको कति आवश्यक हो यसलाई चौडा बनाउन सक्नुहुन्छ। यो आइटम डिस्क्रिप्सन यति ठुलो आवश्यक छैन, सानो बनाइदिनुहोस् बरु। पर्चेज क्वान्टिटी यति ठुलो आवश्यक छैन, सानो बनाइदिनुहोस्, सानो बनाइदिनुहोस्। अनि यति भइसकेपछि अब यहाँ क्लोज गरिदिनुहोस्, क्लोज अनि एस सेभ त गर्नु पऱ्यो चेन्ज भएकोलाई एस। अनि हेर्नुहोस् त अब यहाँ इन्भेन्टरी डिटेलमा गएर आयो नि होइन। यही हो क्वेसनले मागेको कुरा, यी नै हुन्। क्वेसनले के के भनेको थियो, तलको फिल्डको आधारमा टेबल क्रिएट गर्नुहोस् भनेको थियो, आइटम पर्चेज यो कसरी क्रिएट गर्ने सेट नम्बर 10 मा को भिडियो हेरेर आफू प्र्याक्टिस गर्नुहोला। अनि यो गरिसकेपछि अब यहाँ डाइरेक्टली रिलेसनसिप गर्नुहोस् भनेन, तर रिलेसनसिप गर्नुपर्ने कन्डिसन दियो। किन दियो भने रिपोर्ट क्रिएट गर्नुहोस्, कसरी क्रिएट गर्नुहोस् भने केही आइटम केही फिल्ड चाहिँ आइटम टेबलबाट र केही फिल्ड चाहिँ पर्चेज टेबलबाट ल्याएर रिपोर्ट क्रिएट गर्नुहोस् भन्यो। त्यस्तो अवस्था भनेको रिलेसनसिप क्रिएट गर्नै पर्ने हुन्छ। रिलेसनसिप क्रिएट नगर्दासम्म त्यो सम्भव छैन है। रिलेसनसिप क्रिएट नगर्दासम्म, रिलेसनसिप क्रिएट नगरेर छुट्टा छुट्टै टेबलको फिल्डलाई एउटै रिपोर्ट वा एउटै क्वेरीमा ल्याउन सम्भव छैन। क्वेसनले डाइरेक्टली नभने तापनि हामीले रिलेसनसिप गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ अनि रिलेसनसिप क्रिएट गऱ्यौँ। त्यो रिलेसनसिप टेबल कसरी बनाउने, टेबल बनाइसकेपछि रिलेसनसिप कसरी गर्ने, रिलेसनसिप गरिसकेपछि डाटा कसरी इन्ट्री गर्ने, त्यो कुरा चाहिँ सेट नम्बर 10 को भिडियोमा पहिले भनिसकेको कारणले मैले सेट नम्बर 11 मा त्यो गरेन। मैले खालि त्यति गरिसके, यति गरिसकेकोलाई गरिसकेपछिको यो भागलाई मात्रै देखाएँ। त्योभन्दा अगाडिको चाहिँ सेट नम्बर 10 को भिडियोमा हेरेर प्र्याक्टिस गर्नु होला। त्यो प्र्याक्टिस गरिसकेपछि योसम्म र योसम्म र योसम्म table, item table, purchase table र यिन दुईटाको रिलेसनसिप क्रिएट गरिसकेपछि तिनवटा डाटा इन्ट्री गर्नेसम्म चाहिँ भिडियो न यो टेबल, यो टेबल र यो रिलेसनसिप क्रिएट गरिसकेपछि तिनवटा डाटा इन्ट्री गर्ने काम चाहिँ सेट नम्बर 10 को भिडियो हेरेर गर्नुहोला। त्यो गरिसकेपछिको रिपोर्ट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा मैले अहिले भनिसकेको छु। यो भिडियोबाट तपाईँलाई कतिको सहयोग मिल्यो, कतिको मद्दत मिल्यो, कतिको उपयोगी भयो, आवश्यक प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूबाट यही अपेक्षा गर्दै सेट नम्बर 11 को एक्सेस टास्कको सोलुसनबाट बिदा चाहन्छु। भिडियो हेरिदिएकोमा पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार।